ल नमस्ते साथीहरू,
हेलो ल
welcome to our नयाँ भ्लगमा। आज हामी कहाँ जाँदैछौँ भन्नु सुशील भाइ?
हामी मुस्ताङ जाँदैछौँ होइन। अहिले हामी चाहिँ ठ्याक्कै हामी लोथर आयो, लोथर आएर सेलरोटी चिया अन्डा खायो। अब हामी फेरि यात्रा सुरु हुँदैछ। अब ह्याप्पीडेन्ट पनि खायो है,
एउटा एउटा गरेर खाऊँ ल, बाँडेर खाऊँ ल, एउटा एउटा गरेर।
यो अहिलेको यात्रा चाहिँ हाम्रो लगभग 4 देखि 5 दिनसम्मको हुनसक्छ होइन। अनि त्यहाँबाट
तर हामी एक दिन भएर चाहिँ भर्खर
यो चाहिँ आजको हाम्रो डे 1।
फर्स्ट डे, डे फर्स्ट
अहिले हामी भर्खर निस्केर यो कडाखाले के हो यो ठाउँको नाम?
यो
कुमाउँ गढवाल उप्रेती चिया एन्ड खाजा घरमा चाहिँ कडाखाले सेलरोटी
कुमो गढवाल उप्रेती चिया बनौली नगरपालिका 1 लोथर।
चप तरकारी खायौँ होइन। अनि आजको हाम्रो फर्स्ट स्टे भनेको चाहिँ कहाँ हुन्छ भन्दा तातो पानीतिर हुनसक्छ। सुशील भाइको त्यहाँनिर एकदम चिन्नेको एउटा गर्लफ्रेन्डको होटल छ अरे, उसले त्यो मिलाइदिन्छ अरे
अब जे पनि सुरत दाइको थियो कि
मेरो गर्लफ्रेन्ड है।
हामीलाई।
सुरत दाइको
उसको गर्लफ्रेन्डको होटल छ अरे, उसले त्यो होटल र गर्लफ्रेन्ड दुइटै मिलाइदिन्छ अरे हामीलाई आजलाई। त्यही भएर त्यहाँनिर गएर टक्क अहिले चाहिँ हामी लोथरमा, अब यो पछि हामी नारायणघाट, मुगलिन, पोखरा, बागलुङ हुँदै कालीगण्डकीको छेउछेउबाट हामी पुग्छौँ तातो पानी। त्यहाँनिर होटल कति पर्छ भाइ भन त? कति होटल?
होटल त अब होल नाइट हो कि के हो?
त्यहाँ चाहिँ होल नाइट बस्यो भने चाहिँ होइन।
अनि हो खतरा बन्छ, यसलाई आउँछ, यसले युज टु छ नि त मान्छे, युज टु पनि
रिदम भाइ, ए रिदम ब्रदर भन नि त, हामी तातोपानीमा गएर होल नाइट बस्यो कति पर्छ?
हजुर हजुर, होल बसेको त्यहाँको
अँ
2000 समथिङ।
1500 2000 कति हुन्छ होला?
होल नाइट नि हो।
के
अब त्यही नै हो मेन एक्सपिरियन्स, होल नाइट बस्ने हामीलाई भन्नु पऱ्यो नि त कति हो त्यहाँनिर गएर चार्ज कति पर्ला भनेर। त्यो अब बिच बिच बाटोमा चाहिँ हाम्रो ड्रोन सर्ट मोटो भ्लगको अलिकति ह्यान्ड साथीमा राखेर यसरी पनि आउँदै गर्छ होइन। त्यतिकैमा चाहिँ स्टे ट्युन हुँदै गर्नु। अब हाम्रो क्यामेराम्यान सुरजले पनि पछाडि बसेर danger danger behind the scene पनि निकाल्नुहुन्छ। प्लस हाम्रो अगाडिपट्टि दुईजना बुढाबुढी हुनुहुन्छ होइन। हाम्रो रिदमको भतिजहरू रे, भतिज र भतिज बुहारी।
बुढाबुढी चाहिँ होइन होला नि त, बच्चा बच्ची। ल गाइस है, अब हामी चाहिँ निस्किन्छौँ ल। त्यही छ।
अहिले हामी भर्खरै चितवन आइपुग्यो होइन।
यस चितवन।
चितवन यतापट्टिको चाहिँ भरतपुर आइपुग्यो। अहिले चाहिँ हामी ट्याक्कै भरतपुरको बाइपास, भरतपुर टु नारायणघाट मुगलिनको बाइपासमा छौँ। अनि हामी चाहिँ हाम्रो गति एकदमै तीव्र गति भएर हाम्रो मित्रहरू त्यसले पछाडि छुट्टिनु भएको छ। अब आउँदै हुनुहुन्छ होला, एकजना आउनुभयो, अर्को दाइ पनि आउनुभयो। सामानहरू के लिने हो के गर्ने? ल अगाडि लिने, अगाडि लिने हुन्छ।
के छ मित्रहरू? के सामानहरू के गर्ने? सामानहरू के
सामान लिने हो, खानेकुराहरू सामान भनेको अहिले लिने कि उहीँ लिने, अगाडि गएर लिने?
के सामान हो? सामानहरू के लिन्छ त?
छैन, नर्मल त बोकेर हिँडेको छ, अरू के चाहिन्छ? चौलो सौलोहरू हुन्छ न परतिर कस्तो हुन्छ तिम्रो रियाक्सन? केटी देखेको हर्न बजाउने के? अनि त्यो रियाक्सन कस्तो आउँछ हेर्न, अनि त्यसो गरिदिन्छ यस्तै।
गाइजहरू, अहिले हामी फाइनली नारायणघाटबाट मुगलिनतर्फ लागिरहेको। अनि यो बाटो भन्नुपर्दाखेरि चाहिँ नारायणघाट र मुगलिनको हाइवे चाहिँ नेपालको one of the best highway भन्नु पऱ्यो, जुन चाहिँ पहिरो नगएको बेलामा। अनि आजको वेदर चाहिँ एकदमै कुल चिल पारेको छ, न घाम छ न पानी परेको छ, अलिअलि बादल लागेको छ, त्यस्तो गर्मी पनि छैन। अनि आज हामी बिहान हेटौँडाबाट लगभग बिहान 10 बजीदेखि हिँड्यौँ।
अनि अहिले चाहिँ हाम्रो अबको नेक्स्ट स्टप भनेको चाहिँ मुगलिन बजारमा गएर हुन्छ, त्यहाँ गएर यसो रेस्ट गर्ने अनि then त्योपछि चाहिँ हामी त्यहाँबाट पोखरातर्फ लाग्छौँ। अनि आजको हाम्रो मेन गोल भनेको चाहिँ अब बेनीभन्दा नि माथि अब तातो पानीतिर गएर बसिन्छ। अब हेरौँ, गोल चाहिँ एकदम अब हाई राखेको छौँ, त्यही पनि अब एन्डमा गएर सायद अब हाम्रो बेनीमा गएर बास हुनसक्छ आज।
ल अहिले हामी फाइनली नारायणघाटबाट मुगलिन आइपुगिसकेका छौँ। यत्रो मुगलिन आइपुग्यो नि एउटा मुसी मुती आउँछ छैन रहेछ।
भिडियोमा के बोल्यो, भ्लगमा के बोल्यो
त्यो एडिट मिमिट गरिहाल्छ नि।
त्यो त हाम्रो हो नि, त्यो त हाम्रो the way of expressing our feeling हो कि।
गला हो। तपाईँहरू त्यहाँ बसेर त्यो गरेन।
त्यहाँ मैले दिदी यता पिसाब ठाउँ कता छ भने छैन अरे कि, अनि यहाँको मान्छेहरू खोलामा मुत्छ नि त।
यतिको सिधा राख्न क्यामेरा पुरै त्यो लाइटमा आएर चाहिँ अनुहार।
फाइनली मुगलिनबाट पनि हामी निस्किसकेका छौँ। अब अहिले चाहिँ हामी मुगलिनबाट पोखरातर्फ लाग्दै, अनि अहिलेसम्मको बाटो चाहिँ ठिकै छ, तर अब हामीले सुनेको अनुसार चाहिँ मुगलिनबाट पोखरासम्मको बिचबाट सर्टेन ठाउँबाट चाहिँ बाटो डेन्जर अफ रोड छ भन्ने सुनेको छौँ होइन। अनि हेरौँ त्यसको लागि अब हामी प्रिपेयर त छौँ, तर यो मोटरसाइकलको टायर चाहिँ अलमोस्ट सबै खिएर गइसकेको छ। त्यही भएर बाटोमा अलिकति हिलो भयो भने त अलिकति गाह्रो हुन्छ, नभए त अब मोटरसाइकल भयो भने त जहाँ पनि चलाउने हामी बानी नै छ। अलराइट गाइज, हामी फाइनली पोखरा आइपुगिसकेका छौँ होइन। बाटो चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा नि डेन्जर पारामा अफ रोड रहेछ। अनि प्लस बिचको बाटोमा हल्का आइसकेपछि सुरजलाई पनि बाइक चलाउनु दिएको, यसो त्यसले बाइक पनि लडायो। अनि त्यहाँबाट बाटो चाहिँ एकदमै एक्सट्रिम अफ रोड, अनि प्लस दुई तिन ठाउँमा त बसहरूले यार हिलो पनि छ्यापेर पुरै लुगै कस्तो फोहोर बनाइदिएको छ।
वान मोर टाइम ल।
दाइ रतन कार्की जस्तो होला है।
हेर यहाँ लुगा बिचरा बिचरा उसले अब पुग्नु त पुगिसकेको छ होइन। लुगाको हालत हेर्नु होला कस्तो भइसक्यो। घरबाट ब्रान्ड न्यू तातो भर्खरको नयाँ नयाँ लुगा लगाएर आएको।
ए मङ्की क्याप हो, मङ्की क्याप ल पऱ्यो। ओ दाइ मङ्की क्याप हो, मङ्की क्याप, मङ्की क्याप लाउँछ अब।
त
बसले एकदमै
आउनु नि त।
ओ भाइको त खतरा हो। कहाँ हो हामी फाइनल कहाँ आइपुग्यो?
अहिले हामी ट्याक्कै पोखराको चोकमा आइपुगेका छौँ। अनि
के ब्रेक हो 5 मिनट।
यस।
यसलाई यसरी हाल्नु अनि लुगाको स्थिति हेर्न सक्नुहुन्छ।
माल भएन क्या दाइ, माल।
सर्दी मासमा भर्खरै हामीले धान रोपेर आएको हो बाटोमा।
दाइ ओ रिदम दाइ, यतिको मान्छे भात खाँदैन कि हो, धुलै धुलो खान्छ जस्तो लाग्यो मलाई त।
बिजाएको छ हेर्दोस्, बिजाएको छ किन?
अब यहाँबाट कति हो अझ?
यहाँबाट 100।
100 किलोमिटर हो?
हेटौँडा is best हो क्या।
यस्तै बाटो भयो भने त मर्छ त।
कुन यता जाने हो कि कता? यता हो कि यता हो?
गाइस अहिले चाहिँ हामी भर्खरै पोखरा आइपुग्यौँ। अहिले भर्खरै पोखरा आइपुगेर हामीले मोमो खायौँ। अहिले चाहिँ मेन यो पोखराको पृथ्वी चोक भन्ने ठाउँमा आइपुग्यौँ। अब यो पृथ्वी चोक यहाँबाट हामी यसो माथि गएर फेरि यसो जाने हो। अनि त्यो पछि हाम्रो त्यसपछिको डेस्टिनेसन भनेको बागलुङ। अनि त्यहाँबाट बागलुङको काली गण्डकीको वरैबाट माथि माथि गएर अनि आजको हाम्रो बास बस्ने ठाउँ चाहिँ is going to be Tatopani. बाटो चाहिँ यहीँबाट एकदमै नजिकै थियो, त्यहाँबाट नजिकै थियो, तर उहाँ परपट्टि एउटा क्रेन छ नि, यहाँ देखिरह भयो होला क्रेन, यतापट्टिको क्रेन।
आँखा प्यारो हेर्नुहोस् है, देखिहाल्छ कि होइन।
त्यो क्रेन चाहिँ खोला छेउमा ढल्न थालेको छ, त्यही भएर अर्को एस्काभेटरले अड्डाएर राखेको छ। त्यही भएर यताबाट चाहिँ आउनु दिएको छैन, त्यहाँबाट घुमाएर लैँ लैँ घुमाएर अनि यताबाट भर्खरै हामी आइसक्यौँ। अहिले चाहिँ हामी हाम्रो साथीहरूलाई कुरिरहेको, उनीहरू सायद अब जामकै कतातिर परेको छ होइन। कस्तो लाग्यो त आज अलिकति सानोतिनो एक्सिडेन्ट हुँदाखेरिको हजुरको? Can you please share some detail insights how you got into the accident?
केही पनि छैन त्यस्तो, के हुनु नि,
के भएर त बाइक लडेर त
लडाइँ भन्दा पनि चिप्ले हो, पछाडि चक्का चिप्ले, ब्यालेन्स बनाउँदा बनाउँदा मान्छेले केही भएन, बाइक मात्र लड्यो।
हाम्रो चाहिँ अगाडि टायर पनि अलमोस्ट सुनिल सेठी भइसकेको छ, अनि प्लस पछाडिको पनि पुरै अलमोस्ट नै गइसकेको छ। यो खाले टायर चाहिँ अहिले त यो सम्म खालि यो बिचमा हिँड्दाखेरि नि बाटोमा लर्किँदै गइरहेको छ कि। अब प्लस हाम्रो मेन यो ट्रिपको एन्ड पोइन्ट भनेको अप्पर मुस्ताङ हो। अब त्यहाँसम्म यो बाइकको अब टायरले हामीलाई साथ दिँदै दिँदैन। देला त साथ देला।
देला
ल बाइक चलाउने मैले अब दिनु पऱ्यो नि, मैले चलाएपछि त। अहिलेको टाइम भन्नुपर्दाखेरि टाइम त्यहाँ हेर्न सक्नुहुन्छ 3:48 छ। अनि मेरो घडीमा पनि त्यही नै बजिरहेको 3:48। अब हामीले भर्खरै मोमो खायौँ, अहिले गएर चाहिँ अलमोस्ट ठिकै छ। बेलुका अब हामी तातोपानी गएर खाना खान्छौँ, अनि भोलिबाट चाहिँ भोलि र पर्सि चाहिँ दिनको एक साग खाने, टन्न खाने, पैसा जोगाउने होइन।
हो।
अनि प्लस मेरो यहाँ टक्क आएपछि अहिले नेपालीहरूको राष्ट्रिय लुगा पनि मैले देखिसकेँ, जुन चाहिँ यो फरारी ज्याकेट।
फेरारी
कमेन्टमा लेख्नु होला मैले पनि त्यस्तै एउटा फरारी ज्याकेट किनेर लाउँ कि नलाउँ भनेर है त। अनि हाम्रो बाइकको कन्डिसन चाहिँ यस्तो छ, डेन्जरै। हामी अहिले पनि साथीहरू कुरिरहेको, अब साथीहरू कहाँ हराउनु भयो त।
साथीहरू
तर जाम चाहिँ पुरै मरद एकदम म्याक्सिमम् लेभलको थियो। हामीले त्यो पनि अब स्नेक पारामा कहिले माथि जाने मुनि जाने गरेर चाहिँ हामी कटायौँ। अब के अब हाम्रो साथीहरूले पनि मैले गरेको जादु फेरि उनीहरूले गर्न सक्ला नि त भनेर हामीले सायद अहिलेसम्म एन्सर नै पाइसक्यो, उनीहरूले गर्न सकेन भनेर। त्यही छ। अब हेरौँ, अब सायद यही तालो हो भने चाहिँ हामी बेलुकाको लगभग 8 देखि 9 बजीतिर हामी पुग्छ तातो पानी। अब यति ढिला भएर खाना नि खाइन्न, त्यो भोलि बिहान उठेर खाने खाना। अनि अब बाटो बाटोको अहिले सर्ट त हामी तपाईँलाई अब भिडियोमा आउँदै नै गर्छौँ।
टक्क आयो। त्यस्तै हो, जोक छ हेर, जहाँ गयो त्यहीँ जाम। यो जामसँग त सम्बन्धै खतरै रहेछ हाम्रो यार।
यो जामसँग सम्बन्ध र एकसँग जामसँगको सम्बन्ध र एकसँगको सम्बन्ध कहिले नजाने भयो हाम्रो। अघि चाहिँ जाम मात्रै परिरहेको छ, कमसेकम 2 घन्टा भयो।
यत्तिकै भन्छ बन्दैछ नेपाल, बन्दैछ नेपाल,
खोया बन्नु छ नेपाल।
उयो बन्दैछ नेपाल। हेर चाहे हेर फर्स्ट इयर हेर, इन्टरनेसनल स्टुडेन्ट आएको नेपाल यस्तो छ। खोया सोया, आज बिहान खोया ल्याएर खुवाउँछु भनेको थियो मलाई, सोया खुवाएछ भनेर के खुवाएन। अब यहाँबाट अनि यता हाम्रो सरलाई बाई बाई गर्नु पऱ्यो। मौका पर्ने म पनि छु है
ओके, अब हामी फाइनली पोखराबाट बागलुङतर्फको यात्रामा लागिसकेका छौँ। अनि पोखराबाट बागलुङ जानको लागि बाटो चाहिँ अनएक्सपेक्टेडली दामी कि 6 लेनको बाटो, अनि अलमोस्ट 20-25 किलोमिटर त मोटरसाइकल चलाएको थाहा नै भएन। पुरै सिधा बाटो, काहीँ केही अब्सट्याकल नभएको, एकदमै A1। मलाई नेपालकै वान अफ the best बाटो चाहिँ बल्ल पोखरा टु बागलुङको लाग्यो।
अलराइट, हामी चाहिँ लड्दै पड्दै भए पनि जान खोजेको तातो पानी कहाँ आइपुग्यो अरे?
हो। हामी बेनी बजारमा आइपुग्यो, म्याग्दी बस पार्कमा।
बेनी बजार। मेन जानुपर्ने कालीगण्डकी खोलाबाट उतै वारीबाटै माथि जानुपर्ने थियो हामीलाई, तर unfortunately Kali Gandaki नदी खोज्दा खोज्दै हामी कटिसकेका छौँ।
But we lost.
अनि त्यहाँबाट अहिले आइपुग्यो बेनी बजारमा। अहिले चाहिँ हामी कडाखाली यहाँ श्री मुक्तिनाथ माता जय भोलेनाथ जय गर्ने ठाउँमा आएको छौँ।
जस्ट अपोजिट आयो नि, हाम्रो ठुलो पहाड छ, बट we are
just opposite यत्रो ठुलो पहाड चाहिँ हामीले अहिलेसम्म अहिले देखेनौँ।
माथि हेर न, माथि हो त्यो टावर।
अनि यसको यहाँबाट यस्तो तलपट्टि चाहिँ कालीगण्डकी रहेछ होइन।
माथि हेर न, माथि त्यहाँ लाइट
अनि त्यहाँ चाहिँ अब एनसेल छ चाहिँ नेपालको लागि।
कस्तो भ्यू चाहिँ भ्यू नदेखेर अँध्यारो देखेर केही थाहा भएको छैन।
अनि यहाँनिर चाहिँ दुईवटा रुम हामीले लियौँ, एउटा रुम चाहिँ दुईजनाको लागि, अर्को रुम तिनजनाको लागि, टोटल 1500मा एकदम सस्तो रहेछ। खाना पनि 400 रुपियाँ चिकन खाना। चिकन खाने आज?
चिकन खाने। हिजो पनि चिकन, अस्ति पनि चिकन, आज धन्न थियो, धन्न अस्ति छन् चिकन।
सधैँ चिकन मात्रै हो। हामीलाई त के भएन, भाइलाई सधैँ त्यो हो कि आज नि चिकन, हिजो नि चिकन, अस्ति नि चिकन, कति चिकन खान्छ यार तिमी त सधैँ चिकन मात्र।
हजुर चिकन मासु नखाने दाइ म ल
चिकन मासु रे।
चिकन के हुन्छ चिकनको?
मासु ल ल ओइ अहिले एकछिन फोन गर्छु तल ल।
अनि हाम्रो मेन आजको होल नाइट मिलाउने चाहिँ रिदम हो होइन? भन त रिदम, तिमीलाई कहाँबाट यस्तो थाहा भयो त होल नाइट मिलाउने भनेर?
भइहाल्छ नि यार, मन हुनुपर्छ, इच्छा जहाँ इच्छा त्यहाँ उपाय।
हेर्नु त
ओ दाइ हाल्न नि ब्याग लिएर जान न।
बोक न यार भाइ, म त्यहाँबाट तिमीलाई पनि बोकेर
त भाइ पनि आज हामीसँग आइहाल्यो होइन?
भाइ कस्तो भाइ त मेरो साँच्ची गर्लफ्रेन्डलाई भयो भने यति रिसाउँदैन होला यार।
ए पन्जा ल
भाइलाई गर्लफ्रेन्ड भन्दा धेरै फकाउनु परिरहेको छ मैले यार।
मैले दाइ 30 चोटि फोन गर्नु आउने अन्त
साँच्ची भनेको यार खुस्सो हुने कि
ल भाइ पनि हामीसँग आज फर्स्ट टाइम आइसक्यो।
हो कि हामी खुस्सो भइसक्यो।
फर्स्ट टाइम आइसक्यो, अब तिमीलाई थाहा भयो नि त होल नाइट के बस्ने भने थाहा होला नि त होइन?
बल्ल थाहा भयो त।
थाहा भयो नि,
रिदम दाइले देखाइदिनु एकचोटि सिकान्छ छ।
रिदम दाइले सिकाएको तिमीलाई। ल खाना यस्तो छ, मासु, अचार, अलिकति यो अर्को यहाँ अर्को अचार रहेछ, कागती, सिमी, बोडी, फर्सीको तोरीको साग, भात यस्तो छ होइन। हाम्रो मित्रले चाहिँ खान लागिसक्नु भएछ।